सबैलाई जय मसीह।
जय मसीह।
अनि विशेष गरेर आज हाम्रो सानो गवाही छ। आज मार्च 16 तारिक 2023 को। हुन त धेरै गवाहीहरू छ, तर आजको घटनाको हामी गवाही दिन चाहन्छ। तपाईँहरूले पनि ध्यानले सुन्नुहोस्, किनभने प्रभु चाहिँ सदा हामी साथमा हुनुहुन्छ। किनकि हामी प्रभुसँग रह्यो भने प्रभु हामीसँग रहन्छ।
आमेन।
किनभने प्रभुले हामीलाई धेरै चोटहरूदेखि, नराम्रो कुराहरूदेखि बचाउनुहुन्छ, बिमारीहरूदेखि। त्यो चाहिँ सत्यतै हो, तपाईँहरूले पनि जान्नुहुन्छ। कारण किनकि आजको दिनमा हाम्रो सानो घटना भएको थियो यस्तो कि हाम्रो घरमा दिदीहरू हाम्रो यो सानो घर परिवारको सेवा राख्ने इच्छा गरेको थियो। अनि आज दिदीहरू दुईजना दिदीहरू पनि भान्जीहरू आएको छ। अनि हामी सबै मिलेर सेवा गर्ने भनेर दिदीहरू आज अलिक लेट भयो। मैले सोचेँ दिदीहरू त खाएर आउँछ होला, किन 2:30 2 बजिसकेको थियो, खाएर आउँछ, नबनाऊ केही पनि, हामी अलिक खाएर बसौँ भनेको थियो। अन्त हामी अलिअलि खाएर बसेको थियो। अन्त दिदीहरू आयो, बिचरा दिदीहरू पनि अलिक बिमारी हुनुहुन्छ। अन्त उहाँ कोही प्रेसर सुगर यस्तो प्रब्लमले उहाँहरूको पेट चाहिँ जहिले पनि फुल भएको हुनुपर्छ, सबैलाई थाहा छ है। अनि दिदीले भने मलाई त साह्रो भोक लाग्यो, हामी त केही नखाएर आएको हो भने। अन्त हामीले के गर्नु भने, अन्त हुन्छ भने दाल, उहाँले चाहिँ दाल बनायो, दाल कुकरमा हालेर पकाइदियो। अन्त सब्जी चाहिँ बाहिरबाट मगाउने, अन्त भात त रेडी छँदैछ, त्यही खाने भने। अनि मेरो मिसेसले चाहिँ दाल बसायो अनि चिया बनायो। अनि चिया त्यो दालको कुकरमा दाल बसायो, अनि उसले चियाहरू बनायो दिदीलाई चिया बिस्कुटहरू दिनुको लागि। अनि ऊ जस्तो चिया बनाएर भित्र चिया बाँड्नु आयो। चिया बाँड्नु आउँदा चिया जस्तो बाँडेर यस्तो बसेको खालि त्यो बहुत ठुलो आवाज आयो, डाङ गरेर बम फाटेको जस्तै। अनि ला के भयो, हामी त पालापुलुक हेऱ्यो, बाहिर पानी पनि परिरहेको, फेरि एकदम किचनबाटै आवाज आयो। अन्त हामी गएर हेर्दा त त्यो पुरा यो कुकर चाहिँ फुल ब्लस भएछ, माथि माथि उडेछ।
हो।
अनि त्यो कुकरको ह्यान्डलहरू टुक्रा टुक्रा भएको, अनि त्यो जो ग्यास स्टोभ यस्तो त्यो आजकल निस्केको त्यो ऐनावालाको त्यो
ग्यासहरू।
उम्,
चाहिँ यस्तो चिउरा भएर यसरी छरेर गएछ।
ए,
अब त्यो चाहिँ हामीलाई प्रभुको अनुग्रह, प्रभुले बचाएको हो।
उम्,
किनभने हामी सधैँ प्रार्थना गर्ने, प्रभुको नजिकमा बस्ने छोराछोरी हो। अनि प्रभुले उहाँलाई बचायो, किनभने यो चाहिँ सत्यता नै हो। किनभने ऊ च्यालेर भित्र आएर हुन्छ हजुर भनेर बस्नु खालि आँटेको, भित्र कुकरको ब्लस्ट भएको। अगर ऊ या कोही पनि त्यहाँ मान्छे भएको भए चाहिँ त्यो छिडा छिडा हुने थियो, त्यसको ऐना यति टुक्रा टुक्रा ऐनाहरू सिसाहरू यसरी छरेर गएको।
हो,
प्रभुलाई धन्यवाद होस्, यो आजको यो ठुलो घटनाबाट हामीलाई बचाउनु भयो। विशेष गरेर मेरो मिसेस, मेरो पुरा परिवार, मेरो छोराछोरी, मेरो दिदीबहिनी सबै कोही पनि किचनमा भएको भए आज बहुत ठुलो घटना हुने थियो।
हो।
प्रभुलाई धन्य होस्। तपाईँहरू पनि यसरी नै प्रभुको साथमा रहनुहोस्, उहाँसँग सधैँ तपाईँहरू प्रार्थना गरिरहनुहोस्। किनभने प्रभुले भन्नुभएको छ, तिमी मसँग रह्यौ भने धेरै फल फलाउनेछौ।
आमेन।
तपाईँलाई धन्य होस् सबैलाई। यो गवाही मेरो आज 2023 को गवाही, मार्च 16 2023 को गवाही। सबैलाई जय मसीह।
हाम्रो जय मसीह। हाम्रो सोलोजीलाई त्यस्तो त्यो हुँदाखेरि कस्तो चाहिँ लाग्यो? तपाईँ त्यही हुनुहुन्थ्यो होइन, दाल लिएर जानुभयो, के अरे चिया लिएर जानुभयो, अनि फाट्दा त कस्तो चाहिँ भयो होला? तपाईँको अनुभव कस्तो भयो तपाईँलाई?
जय मसीह सबैलाई।
जय मसीह।
हजुर, त्यो जुन आज मेरो आँखाको सामने मेरो जो घटना भयो त्यसले चाहिँ मलाई आधा एक घन्टा जस्तो चाहिँ म नर्भस जस्तै भयो, कस्तो भयो मलाई, मतलब दिमागमा त्यो पनि भएको थिएन। अन्त यस्तो त्यो भयो, मैले साँच्चै नै मन मनमा प्रभुलाई धन्यवाद। साँच्चै नै प्रभु हामीसँग प्रभु नभएको भए साँच्चै आज मेरो के त्यो किचनमा के हुन्थ्यो भनेर जो त्यो हामीले ग्यासलाई हेर्दाखेरि चाहिँ अब म चाहिँ त्यहाँनिर भए 2 सेकेन्ड मात्रै कम्ती म त्यहाँनिर अझै 2 सेकेन्ड म त्यहाँनिर भएदेखि चाहिँ आज धेरै ठुलो घटना हुन्थ्यो। तर प्रभुले मलाई त्योभन्दा पहिला नै त्यहाँबाट निकाल्नुभयो।
आमेन।
प्रभुलाई धन्यवाद दिन्छु। प्रभु साँच्चै नै महान हुनुहुन्छ। हामी साँच्चै नै प्रभुको छोराछोरी भएर हामीलाई साँच्चै नै प्रभुले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। आज मलाई यो फिल भयो, प्रभु नभए चाहिँ म आज साँच्चै नै जिन्दा हुन्थिनँ। प्रभुलाई धेरै धेरै धन्यवाद।
आजु बाजुको आएर पनि सोध्यो, क्या हुआ तुम्हारा घर पे, क्या हो गया अंकल?
त्यो बाहिरको मान्छेलाई थाहा भयो।
हजुर हजुर।
यो चाहिँ प्रभुको एकदम ठुलो अनुग्रह हो है। उहाँहरूलाई प्रभुले बचाउनु भयो। हामी प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ यो गवाईको लागि। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ।